प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहिद सप्ताह मनाउने गरिन्छ। राजनीतिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो। त्यसयता फेरि थुप्रै आन्दोलन भए। थुप्रैले राजनीतिक परिवर्तनको लागि बलिदानी दिए। प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदलाई भने राज्यले हेला गरेको सरोकारवालाहरू बताउँछन्।
के गर्नुपर्छ भने राष्ट्रले जति सम्मान गर्न सक्यो शहीदलाई त्यति राष्ट्रियता बढ्छ। हेर्नुहोस्, देशको लागि गर्नुपर्छ। उहाँहरूले ज्यान दियो भने के हामीले एक दिनको श्रम गर्न सक्दैनौँ? के हामी चिसोमा हिँड्न सक्दैनौँ? के देश बनाउन सक्दैनौँ भने यस्तो जागृति आउँछ। त्यसकारण राष्ट्रले जति जति सम्मान गर्यो उहाँहरूलाई देशमा त्यस्तो परिवर्तन हुन्छ। यो संसारमा जहाँ परिवर्तन आएछ त्यो किन आएछ भनेदेखि त्यो शहीदहरूलाई सम्मान गरेर आएछ। जुन देशमा शहीदहरूको सम्मान हुँदैन त्यो देशले उन्नति गर्न सकेको छैन।
यो शहीदहरूको सपना साकार पार्ने भनेर नेताहरू दौडे, तर त्यो अनुसारको काम सरकारबाट पनि भएको छैन, सरकारमा पुगेकाहरूले पनि गरेका छैनन्। नेपाली जनताले जे आशा गरेका थिए त्यो काम चाहिँ हुन पाएको छैन। शहीदको मार्गलाई पछ्याउँदै हामी नेपाली नागरिकले अब एउटा आन्दोलन गर्नुपर्छ।
देश र जनताका लागि गरेको योगदान कहिल्यै नमर्ने भएकाले शहीदको मार्ग पछ्याउनु पर्ने बेला आएको राष्ट्रप्रेमी बताउँछन्। तर राज्यले शहीदको परिवारलाई पनि बेवास्ता गर्ने गरेको गुनासो अहिले बढ़िरहेको छ। शहीदको बलिदानको मूल्याङ्कन कदर देश र नेताहरूले नगरेको रोष प्रकट समेत गरेका छन्।
अब राज्यले वास्तवमा सहयोग गर्ने नै पर्ने हो यिनीहरूलाई, होइन? अब सहयोग चाहिँ नि गर्नुपर्छ भनेर हामीले पहिलादेखि नै भन्दै पनि आएका छौँ। मलाई त के लाग्छ भने जब शहीदलाई नै जब नसम्झने जब राज्य भएपछि जब उसको परिवारलाई त आउने त कुरै नभएन नि।
अब शहीदहरूको पछि राज्यतर्फबाट सम्मान छ छैन भनौँ, मैले भनिरहनु पर्ने कुरा होइन, सबै जनताले देखिराखेकै कुरा हो। हामीले के भने सरकारले उहाँहरूले सम्मान गरे पनि नगरे पनि हामी चाहिँ हरेक सालमा शहीदहरूको सम्झनामा हामी कार्यक्रम गरेर सम्मान गरिराखेका छौँ।
शहीदको बलिदानले देशमा विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएको थियो। 2007 सालदेखि 2046 र 2063-64 सालसम्मको प्रजातान्त्रिक आन्दोलन शहीदकै बलिदानीका कारण सफल भयो। शहीदको बलिदानीले आएको यो राजनीतिक परिवर्तनमा अहिले विदेशी हस्तक्षेप बढेको र देशलाई टुक्र्याउने खेल बढेको आरोप पनि छ। सरकारले शहीदको आकांक्षा र अपेक्षा अनुसार कार्य नगरेको मालेका महासचिव सीपी मैनाली बताउनुहुन्छ।
राज्यको शहीद स्मरण र शहीद सम्मान चाहिँ औपचारिक मात्रै भएको छ। शहीदहरूले जुन अपेक्षा आकांक्षा राख्नुभएको थियो त्यसको गुदीमा पुगेर पटक्कै काम भएको छैन, बरु त्यसलाई मार्ने काम भइरहेको छ। मैले अघि पनि भने शहीदहरूले देशलाई धरोटी राख्नको निम्ति लडेका होइनन्। देशलाई अधिक जनअधिकार सम्पन्न, विकास सम्पन्न, एउटा सभ्य, सुसंस्कृत र शक्तिशाली मुलुक बनाउने उहाँहरूको चाहना थियो, जसलाई पछिका नेताहरूले पुरा गर्न सकेन।
समाज र देशलाई रूपान्तरण गर्न शहीदप्रति सच्चा श्रद्धाञ्जली र उच्च सम्मान हुनुपर्छ। शहिद सप्ताहको पहिलो दिन ललितपुरको कुपण्डोल स्थित शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गरेर शहिद सप्ताह सुरु गरिएको छ। यो सप्ताह माघ 16 गतेसम्म चल्नेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब शहीदज्यूहरूले आफ्नो शरीर, संसारमा सबभन्दा मानिसको शरीर, मानिसको जीवनमा आफ्नो शरीरभन्दा प्यारो केही पनि हुँदैन। यत्रो ठुलो शरीर, प्यारो शरीर, संसार देख्न पाउने, हेर्न पाउने, रमाउन पाउने यस्तो शरीर पनि उहाँहरूले देश र जनताको मुक्तिको लागि भनेर साहस गरेर शरीरै चढाइदिनु भयो। अब उहाँहरूको वर्णन गरेर मैले उही शिवजीको वर्णन हजार जिब्रा भएका शेषनागले गर्न सक्दैन भने जस्तो उहाँहरूको वर्णन मैले गरेर के गरिन्थ्यो हेर्नुहोस्। 3 करोड नेपालीको माझमा हाम्रा सम्पूर्ण गुरुपुरे दाजुभाइ दिदीबहिनी मातापिताका काखपल्टामा रहेर आज शहीदजीहरूको सम्झनामा उहाँहरूका स्मारकमा शहीद गेट लगायत विभिन्न भ्यालीमा रहेका सबै शालिगहरूमा रङरोगन गर्ने सौभाग्य पाएको छु र माला झन्डा रङरोगन गर्दै आएको छु। उहाँहरूको वर्णन मैले गरेर म सक्दिनँ पनि, मलाई त्यति ज्ञान पनि छैन। रह्यो कुरा के भनौँला भने शरीरभन्दा प्यारो केही नभएपछि उहाँले चढाइदिनु भएको छ। त्यसले गर्दाखेरि ए तेरो शरीर तैँले माग, हामी तँलाई शरीर जान दिन्छौँ भन्दाखेरि पनि तेरो बाउलाई गोली हान, देश र जनताको लागि मुक्तिको लागि भएर उहाँ साहस गरेर शरीर चढाइदिनु भएको हुँदाखेरि यत्रो वीरत्व प्राप्त गर्ने वीर शहीद चारैजनाको शहीदमा श्रद्धासुमन टक्राउँदै।
शास्त्री केवल सामान्य शहीद मात्र होइनन्, उहाँ ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँ जोशी हो तर उहाँ शास्त्री। उहाँ यस्तो शहीद हुनुहुन्थ्यो जसले छोरीको दरबार पुस्तक लेखेर नेपाली समाजमा ठुलो जागृति, महिलाहरूको सम्मान गर्नुपर्छ, छोरीको सम्मान गर्नुपर्छ भनेर चेतना फैलाउने प्रयास गर्नुभयो, पहिलो कुरा। दोस्रो काम उहाँका पिता माधवराज जोशी, माधवराज जोशीले यो समाजको अन्धविश्वास हटाउनुपर्छ, निरङ्कुशता हटाउनुपर्छ भन्ने आन्दोलनको सुरुवात गर्नुभयो।
जस्तो यो जस्तो उहाँले हाम्रो देश निर्माणमा निकै नै ठुलो योगदान पुर्याउनु भएको छ, राज्यले उहाँलाई सम्मान आवश्यक मात्रामा गरेको छ?
त्यो एकदम छैन, त्यो गर्नुपर्छ। जस्तो म एउटा सानो इक्जाम्पल अघि नै भर्के, स्वर्गको दरबार भन्ने अमूल्य ग्रन्थ छाप्नुपर्छ नि, त्यो वितरण गर्नुपर्छ नि, जनता जनतासँग पुर्याउनु पर्छ। उहाँको के भावना थियो? माधवराज जोशी महात्मा गान्धीलाई गएर भन्ने कि तपाईँको देशलाई स्वतन्त्र गर्नु छ भने नेपाललाई सहयोग गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, अनि मात्र तपाईँको देश स्वतन्त्र हुन सक्छ। नेपालले तपाईँलाई मद्दत गर्छ, हामी गोर्खालीले मद्दत गर्न सक्छौँ तपाईँलाई। किनभने अङ्ग्रेज त त्यो गोर्खाली त अङ्ग्रेजको पक्षमा छन्, त्यस बेलासम्म तपाईँले जबसम्म हामीलाई सहयोग गर्नुहुन्न तपाईँको देश स्वतन्त्र हुन सक्दैन भने महात्मा गान्धीलाई भने। त्यो भनिसकेपछि ए तिमी महात्मा गान्धीलाई गएर भेट्ने भनेर यहाँ आउने बित्तिकै समात्यो। उहाँको बुवालाई माधवराज जोशीलाई, ल तिमीले समाजमा परिवर्तन ल्याउने, आन्दोलन गर्ने, ल यसलाई चाहिने समाज, तिमीले पशुपतिलाई चाहिने यस्तो ढुङ्गा भन्ने,
अब राज्य पक्षले चाहिँ के गर्नुपर्छ जस्तो शहीदहरूलाई, शहीदहरूको परिवारहरूलाई
के गर्नुपर्छ भने राष्ट्रले जति सम्मान गर्न सक्यो शहीदलाई त्यति राष्ट्रियता बढ्छ। हेर्नुहोस्, देशको लागि गर्नुपर्छ। उहाँहरूले ज्यान दियो भने के हामीले एक दिनको श्रम गर्न सक्दैनौँ? के हामी चिसोमा हिँड्न सक्दैनौँ? के देश बनाउन सक्दैनौँ भने यस्तो जागृति आउँछ। त्यस कारण राष्ट्रले जति जति सम्मान गर्यो उहाँहरूलाई, देशमा त्यस्तो परिवर्तन हुन्छ। यो संसारमा जहाँ परिवर्तन आएछ त्यो किन आएछ भनेदेखि त्यो शहीदहरूलाई सम्मान गरेर आएछ। जुन देशमा शहीदहरूको सम्मान हुँदैन त्यो देशले उन्नति गर्न सकेका छैन। किनभने ती शहीदले प्रेरित गर्छन् कि उनले जीवन दिए, हामीलाई अलिकति आगोले पोल्यो भने हामी कति चिच्याउँछौँ, कराउँछौँ, ए जान्न त्यो ठाउँमा त जान्न हुँदैन भनेर भन्छौँ, ए नजाऊ बाबु नजाऊ भन्छौँ। त शहीदले त्यो परवाह नगरे यस्तो जाडोको बेलामा उहाँलाई समातेर लग्यो झुन्ड्याउनलाई। के भएर म मरेर देश बन्छ भनेदेखि यदि म भाग्यो भने देश बन्दैन। मबाट प्रेरणा लिएपछि मान्छेले देश बनाउँछ, राष्ट्र बनाउँछन्, नभए त म मऱ्यो त्यत्तिकै मरेर जान्छ। त्यस कारणले मैले देशको लागि मर्नुपर्छ।
यो शहीदहरूको सपना साकार पार्ने भनेर नेताहरू दौडे, तर त्यो अनुसारको काम सरकारबाट पनि भएको छैन, सरकारमा पुगेकाहरूले पनि गरेका छैनन्। नेपाली जनताले जे आशा गरेका थिए त्यो काम चाहिँ हुन पाएको छैन। शहीदको मार्गलाई पछ्याउँदै हामी नेपाली नागरिकले अब एउटा आन्दोलन गर्नुपर्छ।
अब राज्यले वास्तवमा सहयोग गर्ने नै पर्ने हो यिनीहरूलाई होइन। अब सहयोग चाहिँ नि गर्नुपर्छ भनेर हामीले पहिलादेखि नै भन्दै पनि आएका छौँ होइन। अब यहाँ चाहिँ के भयो भने राज्यले जब चाहिँ शहीदलाई चाहिँ मतलब सम्मान गर्ने नै जब गर्न छोड्छ भने अब शहीदको परिवारलाई सहयोग गर्छ भन्ने कुरा त कसै आशा बान्ने।
कस्तो अवस्थामा छन् तपाईँलाई थाहा छ?
अहिले मलाई त के लाग्छ भने जब शहीदलाई नै जब नसम्झने जब राज्य भएपछि जब उसको परिवारलाई त आउने त कुरै नभएन नि। जब शहीदलाई जब मान्ने कुरा जब राज्यले जब गर्न थाल्यो भने उसको परिवार पनि खोज तलास आउँछ, उसलाई राम्रो गर्नुपर्छ, उसको चाहिँ जीवनलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उसको जीवनले उसको सन्तानले चाहिँ जब के भनौँ उसको अब शुक्रराज उसले चाहिँ अब जीवन बलिदान गरे, शुक्रराज धर्म दशरथ गङ्गालाल यस्तै अन्य शहीदहरूले चाहिँ जन आफ्नो देशको लागि समर्पित गरे, मतलब जब गरे त्यसका मान्छेहरू, त्यस्ता चाहिँ परिवारका चाहिँ त्यस्ता चाहिँ सन्तानहरूलाई जो खोजी खोजी राज्यले जब चाहिँ यिनीहरूलाई चाहिँ एउटा व्यवस्था गरी एउटा गरिदिएको भए हाम्रो चाहिँ यो अरू चाहिँ देशको लागि मर्ने एउटा चाहिँ ऊर्जाको रूपमा अरू चाहिँ तयार भएर आउने थियो। यस्तो चाहिँ किसिमको देश हुने थिएन।
अब शहीदहरूको पछि राज्यतर्फबाट सम्मान छ छैन भनौँ, मैले भनिरहनु पर्ने कुरा होइन, सबै जनताले देखिराखेकै कुरा हो। हामीले के भने सरकारले उहाँहरूले सम्मान गरे पनि नगरे पनि हामी चाहिँ हरेक सालमा शहीदहरूको सम्झनामा हामी कार्यक्रम गरेर सम्मान गरिराखेका छौँ।
अब राज्यको शहीद स्मरण र शहीद सम्मान चाहिँ औपचारिक मात्रै भएको छ। शहीदहरूले जुन अपेक्षा आकाङ्क्षा राख्नुभएको थियो त्यसको गुदीमा पुगेर पटक्कै काम भएको छैन, बरु त्यसलाई मार्ने काम भइरहेको छ। मैले अघि पनि भने शहीदहरूले देशलाई धरोटी राख्नको निम्ति लडेका होइनन्, देशलाई अधिक जनअधिकार सम्पन्न, विकास सम्पन्न, एउटा सभ्य सुसंस्कृत र शक्तिशाली मुलुक बनाउने उहाँहरूको चाहना थियो, जसलाई पछिका नेताहरूले पुरा गर्न सकेन।